एक परम्परागत कथा सत्यवती बजैको, जहाँ चिच्याएर वर मागिन्छ। सत्यवती बजै को हुन् वा को थिइन् भन्ने कुरा प्रष्ट नभए तापनि सत्यवती बजैको बारेमा विभिन्न प्रसङ्गहरू जनमानसमा रहेको पाइन्छ। तीमध्ये केही प्रासङ्गिक कुराहरू यस भिडियोमा उल्लेख छ। किंवदन्ती अनुसार सत्यवती बजै गण्डकी प्रस्रवण क्षेत्रको प्राचीन पारकोट राज्यको राजा ऋतुवर्णको श्रीमती थिइन्। दैवी शक्ति र तान्त्रिक विद्यामा निपुण सत्यवती बजैका 5 दिदीबहिनी विद्यावती, एम्यावती, भीमावती र हिउँचुली देवी थिइन् र सत्यवती बजै सबैभन्दा जेठी रानी थिइन्। 15औं शताब्दीको उत्तरार्धमा चौबिसे राज्य रजौताहरू बीचको राजनीतिक शक्ति हटाउने खेलबाट पारकोट राज्यको अन्त्य भएसँगै राजा ऋतुवर्ण र रानी सत्यवती विभिन्न लेखबेसी गर्दै शिकार खेल्दै ठुले लुम्पेक, हंसारा, लिम्गा र फोक्सिङको शिरमा रहेको हालको बुढी सत्यवतीसम्म आइपुगेका थिए। ढुङ्गाका प्राकृतिक कुण्डहरूमा रहेको पानी, कण्डमूल र शिकार गर्दै खाँदै दिनचर्या व्यतीत गर्दै त्यहीँ बस्न थाले। समय अन्तरालमा आफू बसेको स्थान गाउँबस्तीबाट धेरै टाढा भएको र आफूहरू पनि वृद्धावस्थामा पुगेकाले सेवा नपुग्ने भएपछि त्यस स्थानबाट सरेर 16औं शताब्दीको सुरुवाततिर गाउँ नजिक र अन्य सुविधा भएको क्वाङपाताल हालको लुम्पेक सत्यवती क्षेत्रमा आई बस्न थालेको किंवदन्ती रहेको छ। राजा ऋतुवर्णलाई एक दिन शिकार खेल्ने इच्छा भएपछि सिकारीको भेषमा धनुष बोकेर निस्किए र सत्यवती बजै पनि नुहाउनका लागि मृगको रूप धारण गरी सत्यवती तालमा पुगिन्। विडम्बना, मृगको रूप धारण गरेकी सत्यवतीलाई चिन्न नसक्दा राजा ऋतुवर्णले साँच्चीकै मृग ठानेर धनुष प्रहार गरे। उक्त धनुषले सत्यवती बजैको कानमा लाग्यो र ताल पनि छेदन गर्यो। दुर्भाग्यवश बजै बहिरी भइन् र ताल पनि सुक्यो। यसरी ताल एक्कासी सुकेको देखेर स्थानीयहरू आश्चर्य र दुखी हुँदै सत्यवती बजैसँग पानीको पुकार गर्न पुगेछन् र बजैले आफूले कानले नसुन्ने भएको र जे माग्नुहुन्छ कार्तिक शुक्ल पक्ष पूर्णिमाको दिन चिच्याएर माग्नु भन्ने सङ्केत गर्दै बजै अलप भइन्। त्यही समयदेखि हरेक कार्तिक शुक्ल पक्ष चतुर्दशी साँझदेखि सोरठी गीत गाउने, नाच्ने र जागिरात गरी बिहान वर माग्ने प्रचलन बसेको जनविश्वास रहेको छ। सत्यवती बजै प्राचीन कालमा विभिन्न स्थानहरूमा बसाइ सर्दै आश्रम लिन पुगेकी थिइन्। समयक्रममा बसाइ सर्दै क्वाङ पातलमा आइपुगेका सत्यवती बजै यहाँबाट सरेर रिडीमा बास बसेर पाल्पाको माडी हुँदै कोलडाँडामा रहेको ताल छेउमा पुग्दै राजा ऋतुवर्णको देहान्त भएछ र रानी सत्यवती बजैले सदाका लागि त्यही स्थानमा बस्ने निधो गरी तालभन्दा माथि डाँडामा राजा ऋतुवर्णको समाधिस्थल बनाइन्। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा प्रतिक्रियाहरू दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला र अन्त्यमा सबैलाई सत्यवती माताले कल्याण गरून्।